बोलाएर नबस्नुहोस्, स्वार्थी नभइदिनुहोस् क्या। किनकि उसको वेदना एउटै हो, मेरो वेदना एउटै हो। बच्चा जसको गए पनि होइन, एउटा आमाको कोख रित्तिएको छ। अनि यो पुलिस भनाउँदाहरूले हाम्रो बच्चाहरूलाई यति दर्दनाक मारेको छ होइन, किन मार्यो, कसरी मार्यो, तर यति अपराधी त होइन नि त हाम्रो बच्चाहरू, त्यो अपराध गरेको भन्दा ज्यादा यसरी मारेको छ। हामी अब सबैले देखिराख्नु भएको छ होइन, त्यो भिडियोहरू कस्तो कस्तो दर्दनाक छ। त्यसैले प्लिज लेटाङवासीहरू, आमा बाउहरू, दिदीबहिनीहरू, तपाईँ उठ्नुहोस्, तपाईँहरू आवाज उठाउनुहोस् होइन। तपाईँहरूको आवाज नै सबैको युनिटी भनेको एकदम पावरफुल हो। तपाईँ हामीले यतिखेर पनि परिवर्तन गरेन भने कहिले गर्ने? त्यो सानो नानीहरूले हाम्रो लागि अनि हाम्रो देशको लागि उनीहरू मरेको हो नि त होइन। उनीहरूले गर्दाखेरि हामीले नेट सञ्जालहरू चलाउन पाइरहेको छौँ भने उनीहरूको लासमाथि हामी कसरी बाँच्न सक्ने क्या? यो तपाईँहरूको मन भावनामा छ कि छैन होइन? आज त्यो सानो निर्दोष बालबालिकाहरूको माथिको लासले चाहिँ आज हामीले यो सबै सञ्जालहरू पाइरहेका छौँ। भोलिको दिनमा हुनसक्छ सुविधा पनि पाउन सक्छौँ होइन, तर तपाईँहरूले चाहिँ आवाज उठाउनु पर्यो। म चाहिँ यही भन्न चाहन्छु। अनि आज हाम्रो मेयर साहबहरू किन मौन छ होइन? किन रोडमा उत्रेको छैन? त्यत्रो नानीहरूको त्यत्रो वेदना स्वरूप लासहरू देखेर आज किन मौन छ यो सरकार? यस्तो सरकार हामीलाई चाहिँदैन।
चाहिँदैन।
हामीलाई किन राख्ने यस्तो सरकार? यो नालायक सरकार हामीलाई चाहिँदैन होइन। हामी चाहिँ यत्तिकै सेलिनु हुँदैन, युवाहरू हो होइन। जस्तो तपाईँहरू हो त्यस्तै बालबच्चा मरेको छ होइन। र म चाहिँ यही भन्न चाहन्छु, सबै आमा दिदी बुवाहरू जो कोही हुनुहुन्छ प्लिज प्लिज सपोर्ट गर्नुहोस्, तपाईँहरू जोसिनुहोस्, स्वार्थी नबनिदिनुहोस्। अनि हाम्रो अब सरकारको त के कुरा गर्नु होइन, जो मौन छ, जो उत्तानो परेर कुर्सीमा घिचेर होइन, 10 साल घिचेर बसेको होला। म हिजोदेखि भात पनि खान सकेको छुइनँ, न निन्द्रा छ होइन। मलाई त्यति साह्रो पीडा भएको छ, तर हाम्रो सरकारलाई केही भएको छैन। सरकारलाई यति साह्रो गाली गर्नु सक्छु कि ठिक छ, मर्नु नै पर्ने हो होइन। एक दिन हामी, उनीहरूले हाम्रो बच्चा मार्छ भने हामी पनि मार्छौँ। यदि हामी मरेर हाम्रो छोराछोरी नातिनातिनीले देश राम्रो पाउँछ भने हामी मर्न पनि तयार छौँ। एक दिन मर्नु नै पर्ने हो। अनि यो सबैभन्दा पुलिस किन यति निर्दयी भइरहेको छ होइन? आग्रह छ पुलिसहरू, हाम्रो पनि यहाँनिर लेटाङवासीमा, हाम्रो पनि लेटाङमा पुलिसहरू हुनुहुन्छ, बिन्ती छ तपाईँहरूले पनि यो घडी चाहिँ तपाईँहरूले हाम्रो साथ दिनु भएन भने होइन, कहिले दिनुहुन्छ? तपाईँहरूलाई जागिर र नेताको माया होला होइन, तर प्लिज हाम्रो जनता र देशलाई माया गर्नुहोला, सुरक्षा गर्नुहोला। तपाईँहरूको जागिर यदि हाम्रो भोलिको दिनमा नयाँ परिवर्तन सत्ता पल्ट्यो भने तपाईँहरूको जागिर हामी जसरी पनि दिलाउँछौँ। हाम्रो बालबच्चा यो घडी नमारिदिनु होला होइन, किनकि हामी कति वेदना दुःखले हाम्रो बालबच्चा हुर्काएका छौँ। अनि भन्दछ राष्ट्रिय सम्पत्ति हनन भयो अरे, त्यो हाम्रो पनि राष्ट्र सम्पत्ति हो होइन। अनि हामी त्यो राष्ट्र सम्पत्ति हामी बनाउन पनि सक्छौँ, हामीले श्रमदान गर्नु आउँछ, एक एक रुपियाँ चन्दा उठाएर हामी गर्न सक्छौँ, तर तिनीहरूले हाम्रो बच्चाहरू फिर्ता दिनु पर्यो क्या, फिर्ता दिनु सक्छ?
सक्दैन।
तर किन मारे हाम्रो जनताहरूलाई? गोली निशान गरी गरी टाउकोमा लछर पछर हुने गरी ज्यान ठाउँको ठाउँ स्पोट मारेको छ। त्यो अधिकार कसले दियो सरकारलाई? म सोध्छु क्या, कसले दियो सरकारलाई? हामी जनता हौँ, हामी साधारण तरिकाले बाँच्ने हामी जनतालाई किन आज यस्तो गर्यो? उनीहरू हाम्रो पैसामा ऐस गर्ने, गाडी चढ्ने होइन, दुनियाँभरिबाट सेक्युरिटी बाफ्रे अघि पछि सेक्युरिटी, त्यो हाम्रो सबै पैसामा तिनीहरूको मोज मस्ती हो। हाम्रो दिदी बहिनी हामीले पसिना खुन सरी त्यो खाडीमा कति दुःख गरेको हुन्छ हाम्रो दाजुभाइहरूले, पसिना टोप टोप चुहेर रिमिटेन्स पठाएको पैसाहरूमा तिनीहरू आनन्द गर्ने, अनि त्यो सरकारले राष्ट्रिय सम्पत्तिको कुरा कसरी गर्छ?
पाउँदैन।
त्यो हाम्रो सम्पत्ति हो। अनि हामी बिल्डअप गर्नु पनि सक्छौँ, तर हाम्रो बच्चाहरू तिनीहरूले फिर्ता दिनु पर्यो। यसलाई हामी जिउँदै मार्नेछौँ, जिउँदै मार्नेछौँ। ए पुलिस आर्मी हो, हामीलाई छोड्दे नेता, हामीलाई छोड्दे, छोड्दे, छोड्दे। तिमीहरू त्यो नेताहरूको चाहिँ नि त्यो के भन्छ, बोल्नु त धेरै मन थियो, त्यो चाट्नु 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 छोड्दे, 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 छोड्दे।
अरू कोही बोल्न मन छ भने दिनु अरू।
ओके, यो चाहिँ हाम्रो
महिलाको आवाज रहेको छ।
महिला होइन, म एउटा आमा पनि हो होइन।
हाम्रो।